जर्सीको यार इज्जतै छैन भनेको आज। जर्सी नै अब भुइँ फालेर सुत्दिनु पऱ्यो भनेको आज। अब यहाँ चाहिँ एउटा च्यालेन्ज लिँदैछौँ कि हामी, मतलब भनेको चाहिँ कसले प्रेडिक्ट गर्ने कि, प्रेडिक्ट गरे बापत चाहिँ मैले खुद म पर्सनली 50 ए 100 र 150 छ कि मेरो यहाँ होइन रुल्समा चाहिँ। अब कसले के कति मिलाउँछ है त। यहाँ हेर्नु न, यहाँ हाम्रो भाइ वर्ल्ड कप हेर्ने रे अहिले स्पेनको, आनन्दसँग सुतेर जाँदैछ लो। स्पेनको वर्ल्ड कप हेर्ने मान्छे त यस्तै सुत्यो अनि कहाँबाट हुन्छ त अनि हेर्नु न यहाँ पारा। आज स्टार्टिङ हाम्रो दिवेन्सबाट होइन। ओइ दिवेन्स जाउँ। सो तपाईँहरूले अघि नै देखिसक्नुभयो होला होइन, हाम्रो बिगन्स सरी दिवेन्स भाइ चाहिँ बल सुतेको थियो नि त। अब यहाँ वर्ल्ड कप सुरु हुन लागिसक्यो, लगभग तपाईँको आधी घन्टा छ। अब हामी यहाँ भनेको यहाँ बिगन्स, यहाँ दिवेन्स अनि म, हामी तिन दाजुभाइ चाहिँ छौँ। अब यहाँ चाहिँ एउटा च्यालेन्ज लिँदैछौँ कि हामी, मतलब भनेको चाहिँ कसले प्रेडिक्ट गर्ने कि, प्रेडिक्ट गरे बापत चाहिँ मैले खुद म पर्सनली 50 ए 100 र 150 छ कि मेरो यहाँ होइन रुल्समा चाहिँ। अब कसले के कति मिलाउँछ है त। मतलब भनेको चाहिँ हाम्रो के अरे कुन कुन टिम रे आज? स्पेन भर्सेस केपे भार्डे हो कि हो, केपे भार्डे होइन, त्यो टिम छ कि अलिकति भनौँ न लगभग तपाईँको 10-15 गोल खाला जस्तो टिम छ नि त। केपे हो कि किपे हो मलाई थाहा भएन, चेपे नि हुनसक्छ है। ल अब हाम्रो दिवेश भाइले भन्छ कि ल कति गोल हान्छ होला स्पेनले केपे भार्डेलाई? 5 अनि केपेले 1, 5-1 है त। ल यसको 5-1 छ है त। ठ्याक्कै यो दुइटै मिल्यो भने फेरि यसले 150 रुपियाँ पाउँछ। स्पेनको मात्र 5 गोल भएछ भने नि यसले 100 रुपियाँ पायो। तैँले कति अभिज्ञान?
3-0।
3-0। अरे स्योर 3 कसको त?
स्पेनको।
स्पेनको 3, केपेको 0। ल सुनिराख्नु है यहाँ च्यालेन्ज। यिनीहरूले अलिकति अन्डर एस्टिमेट गरेछ कि स्पेनलाई, किनकि अब भनौँ न स्पेनले चाहिँ मेरो फेरि 8 है, 8 8 मैले त भ्लगमा नि हालिसकेँ नि त, त्यही भएर मबाट चाहिँ 8 हो क्या, किनकि 8 हान्छ हान्छ नै है। अलिकति हिजो जर्मनीले 7-1 हान्यो नि त, अब त्यो 8-0 गरिदिएको कि मैले चाहिँ फेरि अन्डर एस्टिमेट त गरेँ होइन, तर आफ्नो टिम भएपछि त हानिदिने नि 10-15 गोलै बढी, किन डराउने हो र 1-2 गोल भनेर, त्यो घाराक गुरुक त्यो डराइ भन्ने हो र भनेको होइन, 8 गोल हो कि। ल हेरौँला यसको कला कतिको मिलाउँदो रहेछ हाम्रो विकासको। 3-0 भन्दै। कहाँको कला हो यो गिटार?
यस्तै हल्का।
हल्का देख्छु नि कमल हो, यस्तै हुन्छ है गाई चाहिँ। मा आज त स्पेन भाँचिन्छ क्या यार, यो गिटार भाँचे जस्तै बर्बाद हुन्छ त यहाँ त फेरि। स्पेन भाँच्यो त मैले नि फेरि यही उठाइदिन्छु अझ एकचोटि हानेर, यस्तो अवस्था हुन्छ क्या अब। गिटार ठिक छ नि आज। यहाँ हाम्रो विगन्स भाइ, यहाँ म पनि छु कि। अब यसको भाइ त घर गइसक्यो क्या अरे, अब बाँकी भएको यो मात्र यहाँ। त्यसलाई निन्द्रा लागिसक्यो, यहाँ गोलै हाल्ला जस्तो है। तर स्पेनले भने जस्तो चाहिँ खासै खेलेको छैन त्यस्तो होइन, जस्तै मैले 8 गोल हान्छ भनेको, तर 8 गोल चाहिँ हान्दैन जस्तो हो। 8लाई यस्तो पल्टाएर 0-0 बनाइदिए हुन्छ त्यसलाई अब, किनकि यहाँ गेमै त्यस्तै लेख। अनि यसले 3 भनेको थियो, 3 पनि हुँदैन, त्यसले अर्कोले झन् 5 भन्ने, त्यो चाहिँ सुत्न गइसक्यो, 5 हानिसक्यो त्यसले सपनामा। अब मेरो 8 त हान्दै हान्दैन। ओए गोल, ओए गोलमा ठोकिरा गोल, ओए
उए पोलमा लाग्यो। उए किपर दामी।
बवाल सेभ गरिदिएको गाइज यार। आम्मा, कस्तो भनेको हो किन भन्दा, तर रिप्ले त कहाँ अनि उसमा युट्युबमा त हाल्नै मिल्दैन नि, नभए देखाइहाल्थेँ नि मैले यहाँ।
रिप्ले देखाउनु न।
कस्तो बवाल पोलमा ठोकेको यार। तर तपाईँहरूलाई म स्क्रिन रेकर्ड गरेर चाहिँ देखाउने छु कि अभियसली यो है, तर मेरो टिकटकमा, युट्युबमा त म हाल्दिनँ, हाल्छु युट्युबमा नि हालिदिन्नँ, के छ र। अलि स्क्रिन रेकर्ड गर्छु है त म गाइज। बवाल गरिदिएको है, आम्मा हान्छ क्या गोल यार। हेरौँ है त यहाँ के भइरहेछ,
त्यो पनि पछाडि आइदियो।
को हो कि यहाँ। हामी चाहिँ अहिले यहाँ नेट अलिक स्लो चलेको भएर डिस्कर्डबाट हेरेको, स्वागतम स्वागतम भनेर हेर न यहाँ डिस्कर्डमा फेरि के भन्ने भनेको। अब माइक बन्द गर, माइक बन्द गर, ओइ छिटो माइक बन्द गर।
माइक बन्द गर, माइक बन्द गर।
अब बोल्ने।
भयो भयो, माइक बन्द भइसक्यो। यस्तो हुन्छ डिस्कर्डमा फेरि औडा हुन्छ कि यहाँ। गोल हान्छ त गो। 45 मिनट सकिन थालिसक्यो यार।
ऊ।
हाल्ने यस्तो छ है, हाल्ने यस्तो छ है, हाल्ने यस्तो छ यहाँ।
आम्बो,
ए हानिहाल्यो नि छक्का पुरा।
मेरो अन्त बाङ्गे खुट्टा गेममा।
हैट।
ल हामी चाहिँ यसरी हेर्दैछौँ गेम। ल गाइज, 8 गोल चाहिँ आज स्पेनले ठ्याक्कै हानिसकेको छ है। र केही छैन, यसको 3 गोल भनेको थियो, यसको 3 गोल पनि हान्यो, 5 गोल भन्थ्यो, 5 गोल पनि हान्यो। मलाई त लास्ट झ्याउ लाग्यो आज गेम हेर्ने यार, स्पेनको फ्यान भएको झन् जुर के पेल्न त बवाल पेले, पोजिसन सायद ल तपाईँको 70% छ होला होइन। अलिकति तपाईँको सर्ट अन टार्गेट चाहिँ नभएको हो कि होइन। अघि दुई हाफ अगाडि त दुईचोटि बवाल सेभ गरिदियो उतापट्टि किपरले, उतापट्टि किपर त बवाल रहेछ, अफ्रिकन कन्ट्री रहेछ कि होइन, बवाल रहेछ कि, कोच अफ the year पाएको कोच पो रहेछ कि उतापट्टिको त्यो होइन। तर बवाल खेल्यो हौ उतापट्टिको टिमले नि कसम। आज ड्र भयो भने त स्पेनलाई नि धौधौ भयो त फेरि उरुग्वे र अनि साउदी अरेबिया छ, साउदीले फेरि उरुग्वेलाई हराइदिइहाल्छ, अनि उरुग्वे र स्पेन पऱ्यो भने त बर्बाद हुँदैन, त्यहाँदेखि ड्र भयो भने त स्पेन खुलुत्त बाहिर हो फेरि, अनि गाह्रो छ मलाई नि। ए बन्द गर, ओइ यो बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, छोडिदे।
के
साला इज्जतै डाउन गरिदियो नि कसम भनेको यार स्पेनले त आज यार।
निन्द्रा खराब भयो यार।
कति गोल रे?
अँ,
कति गोल हान्छ रे?
तिम्रो
3 गोल हान्छ रे। मैले 8 गोल, अर्कोले त 5 गोल भन्दै थियो, त्यसले पनि मजाले निन्द्रा पुग्यो यार। थेत इज्जतै घटाइदियो भनेको मेरो त यार, यस्तो फक गरेको यार आज यार। कति बन्द गर, बन्द गर, बन्द गर, छोडिदे। यस्तो जर्सीको यार इज्जतै छैन भनेको आज त जर्सी नै निकालेर यार सुत्दिनु पऱ्यो अब म त, गाह्रो भयो मलाई।
के राजा न दास।
जर्सी नै अब भुइँ फालेर सुत्दिनु पऱ्यो भनेको आज त यार। तर केही छैन, नेक्स्ट गेम छ, अब उल्टै जस्तो छ स्पेन पनि फ्ल्याट बुक गरेै हुन्छ है। गाह्रो भयो यार, अब यो जर्सी राख्छु अनि सुत्दिन्छु म त गाइज। अब गाह्रो पाऱ्यो मलाई त आज यार। 8 हानिहाल्यो नि, यस्तो 8 हाल्यो यस्तो। ल गाइज अब सुत्दिनु पऱ्यो अब।
गाइज अब केही छैन होइन। अब हिजो स्पेन र गोवा भेटेको नि हेर्नुभयो होला गेम, 0-0 ड्र। झन् बिहान उठेर हेरेको त साउदी र के अरे उरुग्वेको त झन् म त डबल सक गरिदिएर 1-1 भइरहेको रहेछ, धन्नै हराइदिएको यार साउदी अरेबियाले यार। थैट, म त साउदी अरेबियाले उरुग्वेलाई हराउँछ जस्तो लागिरहेको थियो होइन। मैले प्रेडिक्ट पनि गर्थेँ, नभए त्यो तपाईँहरूले अगाडि नै हेर्न सक्नुहुन्छ होइन। कस्तो 40 मिनटमा आलमारीले हानिदिएको रहेछ अरेबियाबाट, पछि झन्न अराउजोले हानेछ मोरोले 80 मिनटमा, न त अन्त सकिने रहेछ त्यही यहाँ ठप्पबाट। तर पेल्न चाहिँ फेरि उरुग्वेले बल पेलेको थियो नि है, जे भए पनि होइन रिजल्ट त सकिङ पर्फर्मेन्स हो नि त। अनि त्यही हो, अब मैले फेरि हिजो च्यालेन्ज लिएको थिएँ नि त 100 र 150 रुपियाँको, तर त्यो चाहिँ कसले पनि पाएन है। 0-0मा ड्र भयो त मैले 8 गोल भनेको त याद राख, 8 गोल 0 गोल पो हानिदिरहेको भनेको यस्तो पर्फर्मेन्स। विकास भाइ 3 गोल रे, अर्कोले 5 गोल प्रेडिक्ट गरेको त तर के don't mind है। अहिले ड्र भयो भने फेरि वर्ल्ड कप उठाउनु त स्पेनले नै हो नि है, स्पेन स्पेनले नै हो, don't mind. ल गाइज, अनि आज बेलुकाको गेम तपाईँहरूले अभियसली हेर्नै पर्ने हुन्छ। आज बेलुकाको गेम के के गेम छ थाहा तपाईँहरूलाई। आज बेलुका 12:45मा छ हाम्रो फ्रान्स भर्सेस सेनेगल हो क्या जहाँसम्म लाग्छ मलाई होइन। अनि त्यसपछि चाहिँ हाम्रो आउँछ फेरि अब बिचमा के गेम छ मलाई थाहा भएन। अनि त्यसपछि हाम्रो 6:45मा छ मेसीहरूको गेम छ कि होइन अर्जेन्टिनाको। अनि फेरि ठ्याक्कै त्यसको पछि उल्टाएर अनि 9:45मा हेऱ्यो भने फेरि क्रिस्टियानो रोनाल्डो मतलब कि पोर्चुगलको गेम छ है, यो चाहिँ हेर्नु बिर्सिनु भएन। अब यस्तो छ कि अनएक्सपेक्टेड छ कि आजकलको अब यो भनौँ न वर्ल्ड कपै अनएक्सपेक्टेड भइदिरह भनेको 48वटा टिममा है, झन् जो दामी दामी बवाल बवाल टिम छ भनेको त्यो टिम त खुलित्तै हुन्छ जस्तो छ ग्रुप स्टेजबाट खुलित्तै। अब यता हेर्नु न ब्राजिल त्यस्तै छ भयो खुलित्तै होला जस्तो छ, स्पेन पनि त्यस्तै देखेको छु मैले। अझ ग्रुप एचको त झन् सबैले एक एक पोइन्ट पाएको हो, अलिकति सजिलो त सजिलो छ है स्पेनलाई, सजिलो स्पेनलाई छैन किनकि अब एक एक गेम जित्छ जस्तो लाग्छ है हेर्दाखेरि नै। अब जसले पनि अलिकति गाह्रो त गाह्रै छ है। अब स्पेनले नै अब फेरि ड्र खेल्यो भने त यस्तो निकालेर फाल्दै नै हुन्छ, अब त गाह्रो छ नि, अब त गाह्रो छ स्पेनलाई नै गाह्रो छ। ड्र पारिदिइहाल्यो है, हरा भए त राम्रो हुन्थ्यो, अब ड्र नै बनाएछ क्या मोरोहरूले, गाह्रो भयो क्या झन्। अब केही छैन guys, I love Spain but I love Spain होइन। ल आजको ब्लग चाहिँ यहीँ अन्त्य गरिदिउँ होला है। I hope अब आउने तिनवटा देशको चाहिँ बवाल गेम हुनुपर्छ ल। म चाहिँ एक्साइटेड छु, अब यस्तो भिडियो सिडियो बनाउँछु होला, तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्छ। मेरो माइली अर्को छ है, माइली 992 छ क्या होइन अर्को टिकटक आइडी, त्यसमा नि सब फलो सपोर्ट गरिदिनु होला, किनकि मैले यसमा चाहिँ बढी अलिकति वर्ल्ड कपको रियाक्सनहरू चाहिँ त्यसमा हाल्ने गर्छु कि उतापट्टि चाहिँ हालेँ छैन अर्को माइली भ्लगमा न। ल, thank you so much.